सम्पूर्णमा मेरो नमस्कार। सधैँ फेरि पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमाझ भटमास सान्ने तरिकालाई सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। यहाँ हामीले भटमास साँधेको बनाउनको लागि आवश्यक सामग्रीहरू तयार गरेका छौँ। सर्वप्रथम यहाँ हामीले भटमास लिएका छौँ र यसलाई चाहिँ हामीले तेलमा तारेर तयार गरेका हौँ र यो चाहिँ एकदमै धेरै क्रिस्पी रहेको छ। साथमा हामीले मसिनो गरी काटिएको प्याजलाई लिएका छौँ। त्यस्तै गरी मसिनो गरी काटिएको टमाटर रहेको छ र साथमा हामीले यहाँ हरियो खोर्सानीलाई पनि लिएका छौँ। त्यसै गरी मसिनो गरी काटिएको धनियाँ रहेको छ। त्यस्तै गरी मसिनो गरी काटिएको यो अदुवा, त्यस्तै मसिनो गरी काटिएको यो लसुन, त्यसै गरी यहाँ हामीले हट सस लिएका छौँ र साथमा हामीले कागतीको रसलाई लिएका छौँ। त्यसै गरी यहाँ हामीले भुटेको तोरीको तेललाई लिएका छौँ। भुटेको तोरीको तेल चाहिँ जुनसुकै साँधेको आइटमको लागि उत्कृष्ट मानिन्छ। र यहाँ हामीले थोरै जिराको धुलो लिएका छौँ र यदि हजुरहरूले चाहिँ जिराको धुलो लिँदा चाहिँ भुटेको जिराको धुलो लिनुभयो भने अझ राम्रो हुन्छ। साथमा हामीले थोरै नुनलाई पनि लिएका छौँ। त्यसै गरी यो चाहिँ चाट मसला हो र यो चाट मसला चाहिँ हजुरहरूले सकेसम्म बिएमसीकै लिनुहोला। अब हामी यो सबै मसलालाई भटमासमा राख्न गइरहेका छौँ। प्याजलाई राख्छौँ, त्यसै गरी टमाटरलाई पनि राख्छौँ, त्यसै गरी हरियो खोर्सानीलाई पनि राख्छौँ र हरियो खोर्सानी चाहिँ हजुरहरूले पिरो कतिको मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। त्यसै गरी हरियो धनियाँलाई पनि राख्छौँ। त्यस्तै गरी हामी लसुनलाई पनि राख्छौँ। त्यस्तै गरी अदुवालाई पनि राख्छौँ। त्यसै गरी यहाँ हामी थोरै हट सस राख्छौँ र हट सस चाहिँ हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यो अनुसार पनि राख्न सक्नुहुनेछ। त्यसै गरी हामी थोरै कागतीको रस राख्छौँ र हजुरहरूलाई अमिलो कतिको मनपर्छ त्यो अनुसार पनि कागतीको रस राख्न सक्नुहुनेछ। त्यसै गरी हामी भुटेको तोरीको तेल राख्छौँ र हजुरहरूलाई चिल्लो कतिको मनपर्छ तेल पनि हजुरहरूले त्यही अनुसार राख्न सक्नुहुनेछ। त्यसै गरी यहाँ हामी थोरै जिराको धुलो राख्छौँ र जिराको धुलो चाहिँ सकेसम्म कमै राख्नुहोला। त्यसै गरी हामी नुन राख्छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। र अन्तिममा हामी थोरै चाट मसला राख्छौँ। यति सबै कुरा राखिसकेपछि हामी यो भटमासलाई राम्रोसँग मोल्छौँ। यहाँ हामीले जति भटमास लिएका छौँ, जति मसलाहरू राखेका छौँ, हामीले हाम्रो आवश्यकता अनुसार राखेका छौँ र हजुरहरूले हाम्रो विधिलाई अपनाएर आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुनेछ। र यसरी मोलिसकेपछि हामी मोलिसकेको भटमासलाई एउटा प्लेटमा राख्छौँ र भटमास साँधेको खानाका लागि पूर्ण रूपमा तयार हुन्छ। एकपटक हजुरहरूले पनि घरमा अवश्य पनि ट्राई गर्नुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनुहोला। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई कमेन्ट मार्फत पठाउनुहोला। अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, thank you.